साजन, साजन।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार। र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो। नरेश दाई भएन भने आइरहनु मलाई किन खल्लो लाग्छ। र एज अ प्रेजेन्टर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन छ नि, त्यो नरेश दाईले के बोल्नुहुन्छ, हाम्रो लागि के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटेड पनि हुन्छ र आफूले अझ के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ, त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि। र दाई आज एकदमै खुसी लागेको छ। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसरी नै स्ट्रङ हुनुपर्छ। Thank you so much दाई। र एज अ प्रोड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसाभन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ उहाँसँग गर्दा। आहा छिप्ने मैले स्क्रिप्ट कहिले भने एउटा छ, यश चोपडाले शाहरुख खानलाई के भन्छ भने, तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो। त्यसै हामी सुदर्शन थापालाई विश्वास गरेको हो र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ र होपफुल्ली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रोड्युसर होस् या एज अ एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै ठाउँमा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ, नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै thank you, thank you so much. रामायणलाई I think अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा। अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहीँबाट thank you so much भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, thank you so much. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, तु तु मे मे के के हुन्छ, तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ। र सबैजनालाई, टिमलाई thank you so much भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु। हरेक चिजमा दुःख सुख लक्ष्मण त अनि के सीताको नि लक्ष्मण त होइन, अनि त्यही हो। र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ, हुन्छ। र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर, राजेन्द्र दाई, हाम्रो एडिटर दा, सबैजनालाई एकदम एकदमै धेरै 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 मुरी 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 धन्यवाद। Thank you so much.
सानो एकदमै हाम्रो अहिलेको यो सिनेमाको एकदम ब्याकबोन भनौँ न, हामीले नेपाली होस् हिन्दी सिनेमाहरूमा चाहिँ हामीले आफ्नो म्युजिकहरूलाई, साउन्डहरूलाई चाहिँ एकदम हाम्रो सिनेमाको ब्याकबोन भन्छौँ। यसपालि चाहिँ हामीले यसको हरेक म्युजिकदेखि प्रोग्रामिङदेखि लिएर एरेन्जमेन्टदेखि मास्टर मिक्सिङ मास्टरिङदेखि लिएर यसको साउन्ड, यसको ब्याक बिजिएम, यसको फोली, यसको एसएफएक्स मिक्सिङ सबै हामीले यसपालि इन्डियामा गरेका छौँ। र जो साथीहरू अहिले हामीसित यहाँ हुन्न, यसको सिङ्गरहरू र हाम्रो म्युजिकमा एउटा कृष्ण हरि बराल सर हुनुहुन्थ्यो, उहाँ चाहिँ लिरिसिस्टमा आइपुग्नु भएन र उहाँहरू टिमलाई एकदमै यहाँबाट सम्झिन चाहन्छु। उहाँहरू इन्डियामा बसेर काम गरिरहनु भएको छ, अहिले पनि हाम्रो काम भइरहेछ इन्डियामा। उहाँहरू सबैलाई एकचोटि यति मिठो साउन्ड, यति मिठो म्युजिकको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार सबैलाई। फर्स्ट अफ अल तपाईँलाई thank you उपस्थितिको लागि। र मेरो भाइ लक्ष्मणले भने जस्तै अब सबै काम अब हामीले चाहिँ तपाईँहरूको अगाडि ल्याइसकेका छौँ है, दर्शकको सामु आइसकेको छ। सो हामी बोल्नुभन्दा पनि अब दर्शकहरू र मिडियाकर्मी साथीहरू बोल्ने बेला हो यो। त्यही भएर अब युट्युबमा आइसकेको छ, हेर्नुहोला। सम्पूर्ण मिडियाकर्मी साथीलाई चाहिँ एउटा मिडिएटरको रूपमा तपाईँहरूले पुऱ्याइदिनु होला भन्न चाहन्छु। र यहाँ सुदर्शन दाईलाई त अब जति thank you भन्नु पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई। तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन दाइ। यो त ट्रेलर पनि आइसकेको छ। र सम्पूर्ण हाम्रो पूजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ, होइन? एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि सो मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पहिला पहिलामा मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि, मलाई इजिली आफ्नो भाइ जसरी नै काम गराउने हाम्रो सरोज लामा दाई र हाम्रो अब रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मेहनतले काम गर्नुभयो, गरिदिनु भयो, यसको लागि धन्यवाद। र लभ सङको लागि रामजी सरसँग काम आउँदैछ, प्रोजेक्ट आउँदैछ, यसको लागि पनि तपाईँहरूले साथ दिनुहोला। र सम्पूर्ण टिम, स्पेसली श्री श्रेष्ठ हाम्रो गुरुलाई हुस् भन्न चाहन्छु। एकदमै मेहनत उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ हामीले केही अगाडि राम्रो काम गर्न पायौँ। र हाम्रो एडिटर मिलनजी अनि हाम्रो राजेन्द्र मोक्तानजीदेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद, बधाई छ। त्यही नै हो। र टेक्निकल टिम, टेक्निसियन टिम सबै जति हुनुहुन्छ सबैलाई धन्यवाद। इभन मेरो स्पोर्ट बोय, मेकअप, हेयर सबैलाई यति मायाको लागि। म चाहिँ सुटिङमा के गर्छु भने चाहिँ मेरो घरको फ्यामिली जसरी हामी काम गर्छौँ कि सुटिङमा जाने बित्तिकै हामी लगभग 2 महिना जति सुटिङमा हुन्छौँ। त्यहाँ चाहिँ मेरो दिदी, मेरो भाइ, मेरो दाई, मेरो साथीहरू, मेरो सम्पूर्ण मेरो अग्रज दाईहरू, बुवाहरू, अङ्कलहरू सबै त्यहाँ हुनुहुन्छ भनेपछि यस्तो लकी फिल गर्छु कि म घरमै छु। अनि यति धेरै मेरो मान्छेहरू दिनमा 60-70 जना मान्छे भेट्छु मैले, आफ्नो अग्रजहरू, आफ्नो साथी सर्कलहरू। सो लकी फिल गर्छु मैले र त्यसरी नै काम भयो। आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो। काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन, कहिले पनि हामीलाई नराम्रो हिसाबमा काम भएन। सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यौँ, मेहनतका साथ काम गऱ्यौँ। जति एक्सन पार्ट देख्नु भएको छ, एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु, यति गाह्रो, मेरो त फर्स्ट टाइम थियो। अनि अब भमिट गर्दै काम गर्थ्यौँ हामीले कि त्यो गर्मीमा, होइन, यस्तो गर्मी थियो, 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक, एकछिन सर एकछिन भनेर बाहिर गएर फेरि म भमिट गरेर फेरि आउँथेँ, म सुटिङ गर्थेँ फेरि, त्यसरी काम गऱ्यौँ, होइन। सो तर आउटपुट पनि राम्रै आएको छ अहिले, त्यही हो। नरेश दाईलाई thank you र सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद, thank you.
यो सिनेमाबाट मान्छेहरूको, दर्शकहरूको, मेकरहरूको हेर्ने नजरहरू पनि अझै माथि जान्छ जस्तो लाग्छ मलाई। उसको मेहनत निकै नै राम्रो छ, जुन कुरा केही अंशहरू त हामीले देखिसकेका छौँ र सिनेमामा पनि भयङ्कर मेहनत देखिन्छ। त्यसै गरी पूजालाई पनि जसरी तपाईँहरूले एउटा, अब हामी एउटा टिम भएर काम गर्दाखेरि प्रायः जसो पूजाको लभ स्टोरी फिल्महरू थियो र यसको मतलब यो होइन यसमा लभ स्टोरी छैन, यो लभ स्टोरी फिल्म नै हो। लभ स्टोरीसँग अरू चिजहरू गर्छ, लभ स्टोरीले भन्ने तरिकाहरू अलिकति फरक मात्रै गरेका छौँ हामीले। र पूजाको पनि एउटा अलग रूप, एउटा शक्तिशाली, एउटा भनौँ न हामीले कम्पेयर गर्दाखेरि माता सीता चाहिँ शक्तिशाली रूपमा पात्रमा देख्नुहुन्छ र एकदमै पावरफुल क्यारेक्टरमा देख्नुहुन्छ। लगायत सम्पूर्ण यसमा प्रमोद, प्रियङ्का, हाम्रो प्रकाश, हाम्रो कैलाश लगायत सम्पूर्ण जति यहाँ उपस्थित हुनुहुन्छ र उपस्थित हुन सक्नु भएको छैन उहाँहरूको मेहनतलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी रह्यो जति पनि टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूलाई अझ विशेष गरी धन्यवाद। टेक्निकल टिमहरूसँगै म पनि पर्दा पछाडिकै मान्छे हुँ है, हामीलाई अक्सर नामले चिन्छन् होइन, त्यही भएर पनि यो गीतमा हाम्रो एक्टरहरूले नै फोर्स गरेर मलाई लाग्यो तपाईँ पनि चिनिनुपर्छ भनेर मलाई ब्रेक दिनुभएको छ। र विशेष गरी चाहिँ हाम्रो समीर मियाको भिएफएक्स, मिलनको एडिटिङ अनि विशेष गरी राजनजी कलर, आफ्नो कलर मात्र काम नगरेर उहाँले अरू धेरै कुराहरूमा पनि सघाइरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो ट्रेलर बनाउने हाम्रो साहिल खानजी आज उपस्थित हुनु भएन, आजको हिरो उहाँहरू पनि हुन्थ्यो, यहाँ उपस्थित हुनु भएन। हाम्रो श्री भाइ है, श्री भाइले एकदमै मेहनत गरेको सिनेमा हो र राम्रो आउटपुट दिनुभएको छ, एकदम खुसी छौँ हामी टिम, हामीले मिस गरेका छौँ। त्यसपछि हाम्रो यहाँ उपस्थित हुनुभएको रामजी लामिछाने, जो चाहिँ मेरो टक्कै म यस्तो गीत गाउँछु टूदेखि हाम्रो कार्य सुरु भएको छ, यसमा पनि राम्रो गर्नुभएको छ, उहाँको गीत पनि आउँदैछ। र हाम्रो विक्रम सुवारको त एउटा गीत आइसकेको छ, उहाँको पनि अर्को गीत आउँदै नै छ। लगायत अरू सम्पूर्ण टिम, हाम्रो ओएसआर टिम, डिस्ट्रिब्युटर हाम्रो आरआर फिल्म्स लगायत सम्पूर्ण।